मानिसको जीवनको परिपक्वता, सार्थकता, उज्ज्वलशीलता, जीवन जिउने कलाको पूर्ण सारथी प्रमुखता नै अपरिहार्य शिक्षा हो।
विद्यार्थीहरूको चाहिँ मेमोरी पावर पनि बढ्दो रहेछ भन्ने हामीले त्यो पनि जानकारी पायौँ। र संस्कृतमा एउटा शब्द, अब हामीले जसरी इङ्ग्लिसमा लभ, नेपालीमा माया भनेर भन्दछौँ, संस्कृतमा त्यसको धेरैवटा शब्दहरू हुँदो रहेछ र त्यसरी नै एउटा शब्दलाई कण्ठ गर्दा गर्दा त्यसरी नै मेमोरी पावर बढ्ने होला जस्तो मलाई लाग्यो।
संस्थाले जुन उद्देश्यहरू लिएको थियो त्यसमध्ये एउटा शैक्षिक उन्नयन पनि एउटा कार्यक्रम रहेको र त्यसमै सहयात्री हुन पाएकोमा राधाकृष्ण सेवा संस्था गौरवान्वित छ। र यो प्राणनाथ संस्कृति विद्यापीठको जुन हामीले यहाँ स्थापना गरेका छौँ, यो विद्यापीठ निजानन्द समुदायको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहोस् भन्ने पनि मैले चाहना गरिरहेको छु। स्वागतम, स्वागतम, सुस्वागतम।
अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा। भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनु त्रिभ्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः।
कृष्ण कन्हैया लाल की, नाथ प्यारे की, नाथ प्यारे की, प्राणनाथ प्यारे की, कृष्ण प्रणामी धर्म की, सनातन धर्म की, पशुपतिनाथ भगवान की।
पति मोहन हे घन श्याम पति राधे श्याम। बोले कृष्ण कन्हैया लाल की जय। देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। ओ जी ओ जी, देश देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु।
शिक्षाले नै जीवनलाई चलायमान बनाउँदछ। हाम्रा वेद, पुराण, उपनिषद, कुरान जस्ता ज्ञानका अखण्डता विज्ञानसँग बाझिएका छैनन्, बरु यस्ता ज्ञानका चौतर्फी खोजी र अनुसन्धान भइरहेका छन्। आजभन्दा पाँचौं खर्ब वर्ष अघिका ढुङ्गे युगका ज्ञानलाई विज्ञानले अनुसरण गर्दै आफ्ना मार्गदर्शनका रूप विज्ञान सम्बल स्थान दिएका छन्।
ज्ञान परम्परया विना कस्यापि विचारस्य, सम्प्रदायस्य, मतस्य च चिरकालपर्यन्तम् अवस्थितिः नैव सिद्ध्यति।
पहिला सुरु त आजको यस उद्घाटन जुन भएको छ, मलाई लाग्छ संस्कृत आफैमा एउटा भाषा मात्र होइन, एउटा संस्कृति हो, सभ्यता हो। किनभनेदेखि संस्कृतिले, भाषाले हामी विश्वलाई एकजुट समेट्नको लागि प्रयत्न गरेको हामी स्मरण गराउन चाहन्छौँ। विक्रम सम्वत मलाई लाग्छ 1785तिर चार्ल्स विलिङ्स भन्ने एकजना फिलोसोफरले भागवत गीतालाई पनि ट्रान्सलेट गरेर युरोपियन भाषामा त्यसलाई ट्रान्सलेट गरेर विश्व मानसमा सबैलाई एउटा जगजाहेर गराउनको लागि एउटा प्रयत्न गर्नुभएको थियो। त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि हाम्रो भाषाको एउटा महत्त्व पनि त्यसले पनि हामीलाई दर्शाउँछ। र अर्को कुरा संस्कृत भाषालाई मलाई लाग्छ मदर अफ अल ल्याङ्ग्वेज पनि भनिन्छ। यो भाषाले सम्पूर्ण भाषाहरूलाई एउटा निर्देशित गरेको भाषा जस्तो मलाई लाग्दछ।
श्रीकृष्ण प्रणामी युवा परिषदको संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि म पनि यस संस्थामा जोडिन प्रतिबद्धता जाहेर गर्दै म मेरा भावनाहरूलाई यही पूर्ण विराम दिन चाहन्छु।
हाम्रो प्रणामी समाजले नै संस्कृत शिक्षालाई उच्च मान्यता दिएर संस्कृतमा पनि हामीहरू पोख्त हुनुपर्छ र संस्कृतका विद्वानहरू हामीलाई आवश्यकता छ भन्ने जुन एउटा भावना थियो, परम आदरणीय परम वन्दनीय ब्रह्मलीन श्री 108 मङ्गलदासजी महाराजजीको जुन परिकल्पना थियो, त्यसै परिकल्पनालाई यहाँ साकार बनाउनको लागि उहाँकै नामबाट स्थापित मङ्गल शैक्षिक गुठीले यो श्री प्राणनाथ संस्कृत विद्यापीठको यहाँ स्थापना गर्ने जुन सोच यहाँहरूले राख्नुभयो, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको संस्थापक सदस्य संस्थाहरू यहाँहरू हुनुहुन्छ। यहाँहरूले जुन यो विद्यालय स्थापना गर्नुभयो त्यसको लागि म श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल अभिभावक संस्थाको तर्फबाट हार्दिक बधाई तथा हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु।
श्री कृष्ण कन्हैयालाल की जय, स्वामी की, प्राणनाथ प्यारे की जय। जय श्री राधे, जय जय निरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वंदे परमानंद माधवं। वंदो सतगुरु चरण करुणनि प्रेम प्रणाम। अशुभ हरण मंगल कर्ण देवचंद्र जी नाम। प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज, मैं आधीन करनी नहीं बाह गए की लाज, बाह गए की लाज। प्राण प्यारे की।
संस्कृत विश्वको सबैभन्दा प्राचीन भाषा हो। ग्रीक, लेटिन, हिब्रू, अरबी भाषाभन्दा पनि नितान्त अझै पुरानो संस्कृत भाषा मानिन्छ भने विश्वको सबैभन्दा पहिलो र पुरानो लिखित ग्रन्थ ऋग्वेद हो।
इस विद्यालय के सभी अध्यापक, अधिकारी, विद्यार्थीगण और आप सभी को हमारा प्रणाम स्वीकार हो। प्रणाम जी। बहुत ही प्रसन्नता का अनुभव हो रहा है। नेपाल में प्रथम श्री कृष्ण प्रणामी धर्म का ये विद्यालय महामति प्राण संस्कृत विद्यापीठ कॉलेज पोस्ट ग्रेजुएट तक की पढ़ाई का प्रारंभ किया गया है। यद्यपि श्री कृष्ण प्रणामी धर्म में सबसे प्रथम संस्कृत विद्यालय हम सभी के परम पूज्य आदरणीय परमहंस श्री श्री 108 ब्रह्म गुरु जी मंगलदास जी के द्वारा शुरू किया गया था 2028 में संस्कृत महाविद्यालय, और उनके प्रथम विद्यार्थी यहाँ बैठे। तत्पश्चात यही प्रथम विद्यार्थी गुरु महाराज ने जुए में स्थापना किया तो कहा तेल किशोर को ढूंढ करके ले आओ और यहाँ भेज दो। तो यही प्रथम विद्यार्थी जुए में गया। उसके बाद कृष्णमणि जी, जगतराज जी, मुकुंद जी, उधर में हमारे मुरलीधर जी साथी जी, जो हमारा सिलीगुड़ी शुरू किया था वो बंद नहीं हुआ है, वह महाराज श्री के माध्यम से चल रहा है। मंगल धाम में अनेकों विद्यार्थी सुनकर के प्रसन्नता होगी कि वही विद्यालय भिवानी में आया और भिवानी विद्यालय के द्वारा लगभग इस बार गिनती किया था 5000 विद्यार्थी यहाँ से संस्कृत आचार्य पढ़ करके भारत में ही विदेश में भी उन्हें और अनेकों सरकारी स्कूलों में प्रिंसिपल और प्रोजेक्ट बने। इस समय भिवानी के अंदर 280 विद्यार्थी पढ़ रहे हैं हर विषय का। तो ये श्रेय गुरुजी मंगलदास जी को है और उन्हीं की कृपा से ये विद्यालय नेपाल का प्रथम है। मैं आशा करता हूँ पूरे नेपाल में इस विद्यालय के द्वारा अच्छे अच्छे पोस्ट पर जाएंगे पढ़ करके, क्योंकि आजकल पहले संस्कृत संस्कृत थी, पर अब संस्कृत में सब कुछ सिखाया जाता है, इंग्लिश, साइंस, विज्ञान सब कुछ सिखाया जाता है। तो वे पढ़ करके वकील भी बन सकते हैं, जज भी बन सकते हैं और पढ़ करके जाए मंत्री बन सकते हैं। अब संस्कृत का ऊंचा दर्जा। और आपको जान खुशी होगी, पहले सिर्फ ब्राह्मणों की भाषा थी, पर अब तो सभी जातियां पढ़ने लगी। क्यों? क्योंकि सर्विस बहुत जल्दी मिलती है, सर्विस बहुत ही जल्दी मिलती है। हमारे भिवानी में लगभग, इनको छोटी जात नहीं कहेंगे हम, पर फिर भी जिन्हें कभी संस्कृत नाम सुने नहीं सुना था, 100 विद्यार्थी वो पढ़ रहे। 100 विद्यार्थी जो ब्राह्मण नहीं है, कबीर पंथ वाले हैं, अन्य मत वाले, पर पढ़ करके ऊंचे ऊंचे पर पहुंच गए हैं। मुझे बहुत प्रसन्नता है और सभी को साधुवाद है, विशेष करके टहल किशोर जी और प्रियाचारी कृष्णदास जी जिन्हें आगे लिया, और सभी हमारे सरकारी पदाधिकारी जिन्हें पूरा सहयोग किया, धन्यवाद के पात्र हैं। इस संस्था के लिए हम छोटी सी राशि भेंट कर रहे हैं, 11,11,111 इस तारीख को 11,11,11,111 रुपये प्रदान करें, जो हमेशा अक्षय कोष में रहेंगे, अन्य भी कभी सेवा का होगा देंगे। क्यों? संस्कृत ही विश्व की समस्त भाषाओं की जननी है। जितनी भाषाएं हैं समझिए, आप दक्षिण भारत में जाइए, वो हिंदी नहीं जानते हैं, पर संस्कृत धारा प्रवाह बोलते हैं, धारा प्रवाह। अचंभा हुआ था मुझे कि वहाँ केरला, तमिलनाडु, आंध्र प्रदेश, कर्नाटका के प्रिंसिपल हैं और वो वेद पाठ पढ़ रहे हैं। कहाँ से? बोले हमारे दादाजी हमको घर में सिखाते हैं, दादाजी हमें घर में जो सिखाते हैं संस्कृत पढ़ना। दक्षिण भारत में सबसे अधिक संस्कृत का प्रचार है। यद्यपि वो हिंदी कम जानते हैं, बहुत कम, पर संस्कृत धारा पर जानते हैं। तो मेरे जो ख्याल दिखता है कि विश्व की कोई ऐसी भाषा नहीं है जिसकी जननी संस्कृत न हो। और आज
संस्कृतको सही अर्थ हो संस्कार इति रीता संस्कारिता, गुणवान बनाउने भएकै कारण संस्कृत शब्दमा चय गरिएको हुनुपर्दछ। धर्मशास्त्रका आधारमा मान्ने हो भने यसलाई देववाणीको संज्ञा दिइएको छ। संस्कृतलाई दुई विभागका माध्यमबाट अध्यापन गर्न सकिन्छ।
महाभारतमा कौरव र पाण्डवका गुरु कृपाचार्य, यहाँहरू सबैलाई थाहा छ। पढाउन थाल्नुभयो, पढाउन थाल्दाखेरि सत्यम वद भनेर पढाउनु भयो। पहिलो दिन धेरैले बुझ्यौँ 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 भने कतिपयको पाठ अगाडि बढ्यो, तर युधिष्ठिरले चाहिँ आज पनि बुझिन, भोलि पनि बुझिन, 2 महिना भयो, 3 महिना भयो, 6 महिना भयो, सत्यम वद त्यही वाक्य नै बुझ्न सक्नु भएन, मैले बुझिनँ भन्नुभयो। झन्डै 1 वर्षपछि बल्ल उहाँले सत्यम वद यसको अर्थ अब मैले बुझेँ भन्नुभयो। पढाइ भनेको के हो भन्दा नबुझेको त होइन नि, सत्य बोल, तपाईँहरू सबैले बुझ्नुभयो सत्यम वद, तर त्यसलाई व्यवहारमा नउतारेसम्म, आफ्नो जीवन पद्धतिमा नढालेसम्म त्यो शिक्षाको कुनै अर्थ रहँदैन। युधिष्ठिरले त्यसलाई आफ्नो जीवन पद्धतिमा ढालेर बुझ्नुभयो र बल्ल मैले बुझेँ भन्नुभयो। अरूले चाहिँ बुझेनन्, जसले गर्दाखेरि पटक पटक झुटो बोलिराखे, सत्यको महत्ता बुझेनन्, होइन? त्यो बाटोबाट पनि यो संस्कृतको महत्त्व चाहिँ त्यहाँनिर गाँसिन्छ।
1 वैदिक संस्कृत र 2 लौकिक संस्कृत। वैदिकभित्र 4 वेद र संहिताहरू छन् भने लौकिक संस्कृतभित्र 18 पुराण, महाभारत, रामायण आदि पर्दछन्।
परम आदरणीय सदानन्दजी महाराज दुई शब्द बोलेर गइसक्नु भएको छ। मलाई डर लाग्दै थियो। हरियाणामा भिवानीमा ठुलो संस्कृत सम्मेलन भएर सबैले संस्कृतको महिमा यति मजाले गाउनुभयो, यति मजाले भन्नुभयो। अनि उहाँको जब पालो आयो, उहाँले बहुत बढ़िया से संस्कृत की महिमा तो आप लोगों ने गाए, अपने बच्चों को संस्कृत पढ़ाने के लिए भेजोगे भनेर सोध्नु भएको थियो। सबै साइलेन्स बसेका थिए। एउटा प्र्याक्टिकल कुरो गर्नु पर्दाखेरि अब हामी यहाँ जति पनि छौँ, अब हाम्रो समय त अब एकदम।
अध्ययनका लागि वैदिक संस्कृत र लौकिक संस्कृत अलग अलग अध्यापन पाटा भए पनि यी एक आपसमा परिपूरक विषय हुन्। संस्कृतको अध्ययनले मात्र हिन्दू धर्मको महान समग्र इतिहास बुझ्न नभई समग्र भाषा ज्ञानको उद्गम स्थलको रूपमा संस्कृत शब्दको व्याख्या गरिन्छ।
विद्यार्थीहरू चाहिँ खोजेर ल्याउने हो। यसमा चाहिँ अलिकति हामीले केही सोच बनाउनु पर्दछ। अर्को कुरा, सञ्चालनको निम्ति हामीले जहिले पनि इकोनोमिकल मुस्किल यदि कठिनाइहरू आयो भने एकाडेमिक पोजिसनहरूमा अलिकति अँध्यारो पर्न जान्छ र त्यो डिपार्टमा खुल्ला मेहनत गर्न दिनुको लागि हामीले आर्थिक सहयोगमा सधैँ सावचेत रहनुपर्छ। यो सेवाको एउटा थम्बहरू हामी बन्न सक्नुपर्ने रहेछ भन्ने पनि मलाई अनुभव छ। त्यसर्थ प्यारे भक्तजन, सुन्दर साथ सबै संस्कृत प्रेमी महानुभावहरूमा यो एउटा सबै पूर्ववक्ताहरूले सबै सुन्दर ढङ्गले यसको महिमा गाइरहनु भएको छ। त्यो त हृदयबाट नै महिमा गाइरहेकै छौँ। र 1928मा गुरुजी मङ्गलदासजीले एउटा स्रोत यो संस्कृतको राख्नुभएको फैलिँदै फैलिँदै जाँदैछ र नेपालभित्र नै मेची टु महाकालीहरूमा त्यो स्थानहरूमा यो अझै मङ्गल शैक्षिक गुठीबाट यो अगाडि बढ्ने नै छ। र हाम्रो समयमा हामीले अलिकति टेवा दिने चाहिँ हाम्रो कर्तव्य हो। अगाडि त
प्राचीन नेपाल र भारतमा समेत गुरुकुला शिक्षामै अध्ययन र अध्यापन पद्धति रहेको थियो। हालसम्म नेपाल र भारत मात्र नभई विश्वका विभिन्न देशहरूमा पनि संस्कृत गुरुकुलम शिक्षा र विश्वविद्यालयहरू स्वसञ्चालित छन्। यसै अनुरूप नेपालमा श्रीकृष्ण प्रणामी धर्म सम्प्रदायका आद्य धर्मपीठ प्रवर्तक सद्गुरु श्री देवचन्द्रजी र उहाँका परम शिष्य महामति श्री प्राणनाथजीका उद्देश्य हेतु धर्मका लब्ध पुरुष व्याख्या विधाताका ज्ञाता श्री मङ्गलदासजी गुरुजीको सत्प्रेरणाका फलस्वरूप महामति प्राणनाथ संस्कृत विद्यापीठ सञ्चालन गर्ने उद्देश्य अनुरूप नेपाल संस्कृत विश्वविद्यालयको समन्वयमा श्री राधाकृष्ण सेवा संस्था चाबहिलमा महामति प्राणनाथ संस्कृत विद्यापीठको स्थापना भई आज विधिवत रूपमा यसको समुद्घाटन भएको हो।
मनाउँदैछौँ। 25 सालदेखि यता जति वर्ष भयो वार्षिक उत्सव पनि मनाउँदैछौँ भनेर म अनुरोध गर्न चाहन्छु। र गुरुजीकै नाउँमा स्थापित मङ्गल शैक्षिक विकास गुठीले राधाकृष्ण सेवा संस्थासँग सहकार्य गरेर संस्कृत विद्यापीठको जुन यहाँ स्थापना र सञ्चालन भइरहेको छ, यो गुरुजीहरूको र गुरुजीकै शिष्य, संस्कृत जान्ने शिष्य, पहिलो शिष्य गुरुजी पछि गुरुजीसँगै बसेर संस्कृत जान्ने पहिलो शिष्य टहल किशोरजी महाराजले संयुक्त रूपमा यो जुन सञ्चालन जुन पाराले गर्ने गर्नु भइरहेको छ, म आभार व्यक्त गर्दछु, धन्यवाद दिन्छु। अब मलाई धन्यवाद दिँदै जाँदाखेरि मलाई एउटा कुरा पहिल्यै भनिहाल्नु जस्तो चाहिँ के लागेको छ भने, अब हाम्रो चुल्हा एउटै हुन्छ है, छुट्टिँदैन भन्नुहुन्छ। राधाकृष्ण सेवा संस्था र महामती संस्कृत विद्यापीठको जुन चुल्हा छ त्यो एउटै हुन्छ है यो वैशाख लाग्दादेखि भनेर भनिदिनु हुनेछ। म अर्को कुरा के निवेदन गर्न चाहन्छु भने, हामीले संस्कृतको धेरै महत्त्वको विषयमा सुनेका छौँ, सुन्दैछौँ। ऋग्वेदलाई नै अङ्ग्रेजी पढ्नेहरूले भन्छन् नि, the oldest book in the library of mankind, मान्छेले स्थापना गरेको पुस्तकालयको पहिलो पुस्तक हो त भन्छन् संसारैभरिको कुरो। त्यसकारण त्यो बुझ्नलाई संस्कृत चाहिन्छ। त्यो मात्रै होइन, अहिलेको विज्ञान बुझ्न पनि चाहिने रहेछ। मैले अस्ति भर्खरै एकजनाको प्रवचन सुने, हाम्रो स्वस्थानी कथामा हो कि केमा हो, स्वस्थानीमा होइन, यहाँबाट सूर्यको दूरी कति छ भनेर आजको विज्ञानले जे भन्छ, हाम्रो त्यो व्रत कथाको कुरामा पनि त्यही कुरा आउँछ। 1 माइल 1 किलोमिटर पनि फरक पर्दैन भनेर भनेको मैले सुनेको हो। म संस्कृत जान्दिनँ, त्यसैले उहाँले भनेको जे सुने त्यही मैले यहाँ सुने। त्यस कारण संस्कृतमा के छैन भन्ने कुरा खोज्न चाहिँ कसैले पनि सक्ला जस्तो मलाई लाग्दैन। र हामी संस्कृतको यसमा लागेका छौँ। मलाई त संस्कृत आउँदैन, हामीले उहिले पढेको संस्कृतमा हितोपदेशका केही श्लोकहरू पढ्यौँ होला एसएलसी पढ्दै, तर त्यो बिर्सिसकियो, अब न प्रयोगमा आयो। अहिले भर्खरै उहाँ वाल्मीकि विद्यापीठका प्रिन्सिपल सर भन्नु आचार्य सरले भन्नुभयो नि, सत्यम वद भनेर बुझ्नलाई नै 1 महिना लाग्यो होइन, एक वर्ष लाग्यो सत्यम वद भनेर बुझ्न, साँचो बोल भनेर बुझ्नलाई 1 वर्ष लाग्यो। हामी त
कति वर्षका भयौँ, अहिलेसम्म साँच्चै सधैँ सत्य बोलेका छौँ भनेर भन्न को चाहिँ सक्ला? म त सक्दिनँ।
चरण, विद्वत चरण, उपस्थित धर्मप्राण सद्धर्म प्रेमी धर्मानुरागी भक्तजन सुन्दर साथी, सर्वप्रथम हजुरको हृदयमा विराजमान जुगल सरकारको जुगल चरणमा प्रणाम गर्दछु, स्वीकार गर्नुहोस् प्रणाम। अति आनन्द अनि खुसीको कुरा हो, शुभारम्भको दिन, विशेष गरेर यहाँ पठन पाठन केही समयदेखि नै सुचारू भइरहेको छ, परन्तु आधिकारिक रूपले आजदेखि यहाँ विद्यापीठको रूपमा हाम्रो बीचमा परमादरणीय गुरुजनहरूको यो उपहारको रूपमा हामीले प्राप्त गर्यौँ। वास्तवमा कृष्ण प्रणामी समाजको लागि अनि अध्यात्म सनातन परम्पराको लागि अत्यन्त गौरवको कुरा हो। सबैजना पूर्ववक्ताहरूले आफआफ्नो भाव प्रकट गर्नुभएको छ। पूर्ण ब्रह्म परमात्माका ती अत्याधिक स्वरूप भनौँ, प्रेमका कुराहरू भनौँ, त्यो जान्नको लागि भाषा संस्कृत जान्नुपर्ने रहेछ। हाम्रा गुरुजनहरूले हामीलाई सम्झाउनु भयो। कारण कि हाम्रो धर्मशास्त्रको स्तम्भ, आधार स्तम्भ वेद हो। वेद भाषा संस्कृतमा छ। महामति प्राणनाथजी महाराजले परमात्मालाई जान्नको लागि प्रेमको आवश्यकता पर्दछ भन्नुभयो, परन्तु ज्ञान बिना प्रेम पनि अधुरो रहेछ, ज्ञानको पनि धेरै आवश्यकता पर्दछ।
र हामी प्रचार क्षेत्रमा जाँदा पनि हामीले अनुभव के गरेको छौँ भने जति नै ठुलो र गतिलो कुरा गरे पनि संस्कृतको एउटा वाक्यको प्रमाण नदिउन्जेल धर्मका ती पिपासु जनता छन् नि, उनीहरूले स्वीकार नै गर्दैनन्। यो चाहिँ संस्कृतमा यसरी प्रमाणित गरिएको छ है भनेपछि सबैले मानिहाल्नुहुन्छ। प्रामाणिक भाषा पनि हो संस्कृत, र संस्कृतले धर्मलाई बोकेको पनि छ। जहाँ हामी धर्मको चर्चा गर्छौँ भने त्यो धर्मलाई बोक्ने नै, हिन्दू धर्मलाई बोक्ने नै संस्कृत भाषा हो। र गुरुजी मङ्गलदासजी पनि संस्कृत प्रेमी हुनुहुन्थ्यो र उहाँले आफ्नो जीवनमा मेड़ता राजस्थानमा संस्कृतको अध्ययन गर्नुभएछ र उहाँले काशीमा बनारसमा आएर संस्कृत विद्यालय चलाउनु भएछ। 4 वर्षसम्म चलाउँदा दाताहरूको अलिकति कमी भएछ र उहाँ छोडछाड गरेर चारधामको पैदल यात्रामा निक्लिनु भयो। पछि आएर सिलिगुडीमा उहाँले विचार गर्नुभयो, यहाँ त दाताहरू थुप्रै छन्। फेरि सिलिगुडीमा उहाँले संस्कृत विद्यालय सुरु गर्नुभयो र निरन्तर चलि नै रह्यो। धेरै विद्वानहरू, धेरै शिक्षकहरू त्यहाँबाट तयार भए र आज पनि मङ्गलधाममा त्यो विद्यालयलाई हामीले सिफ्ट गरेर चलाइ नै रहेको छौँ। र यहाँ यो जुन अहिले हामीले कलेजको रूपमा यो संस्कृत विद्यालय प्रारम्भ गर्दैछौँ, एउटा कार्यक्रममा हाम्रा उपकुलपतिज्यू र हाम्रा हेम घिमिरेज्यू पनि हुनुहुन्थ्यो, म पनि थिएँ। र उहाँले आफ्नो भाषणमा भन्नुभयो कि संस्कृत विश्वविद्यालयको तर्फबाट प्रणामी संस्थासँग मिलेर केही काम गर्न तपाईँहरू इच्छुक हुनुहुन्छ भने म तपाईँहरूलाई पुरै सहयोग गर्नेछु भन्ने उहाँको एउटा शब्द, त्यो अर्कै एउटा कार्यक्रम थियो, त्यसमा उहाँले प्रकट गरिदिनु भए बापत फेरि हेम घिमिरेजीले भन्नुभयो हामी केही गरौँ भन्दा हामीले सल्लाह पनि गऱ्यौँ, यसको खोज भयो र सम्पर्क भयो, सम्पर्क भएर विद्वानहरूसँग सम्पर्क भयो, विश्वविद्यालयसँग सम्पर्क भयो र आज आएर एउटा यस रूपमा यो विद्यालय यहाँ अब उद्घाटित भइसकेको छ। र मलाई लाग्छ यो हामी सबै त अहिले प्रवचन गरेपछि एकैछिनमा कता कता फिर्किन्छौँ, तर एउटा ठुलो जिम्मेदारी, ठुलो भार हाम्रो आदरणीय टहल किशोरजी महाराजमाथि आएको छ। किनभने यो
उक्त कार्यक्रमका प्रमुख आकर्षक संस्कृत विश्वविद्यालयका प्राडा यादव प्रकाश लामिछानेको प्रमुख आतिथ्यमा श्री 5 पद्मावतीपुरी धामका प्रमुख संरक्षक श्री 108 सदानन्द महाराजजी, मङ्गलधाम कालिम्पोङ श्री 108 मोहनप्रियाचार्यजी महाराजजी, भरौडाका गादीपति तथा राधाकृष्ण सेवा संस्थाका प्रमुख संरक्षक श्री 108 टहलकिशोर महाराजजी, सुरतका श्री 108 लक्ष्मण श्री 108 नारायण स्वामी महाराजजी।
प्रस्ताव ल्याउनु भयो र परमपूज्य महाराज श्रीले जुन राधाकृष्ण सेवा संस्थालाई एउटा कार्यभार जिम्मा दिनुभएको छ, राधाकृष्ण सेवा संस्थाका अध्यक्ष महोदय यहाँ परम आदरणीय श्री रामबहादुर खड्का सर यहाँ हुनुहुन्छ, महासचिव श्री दामोदर प्रसाद अर्यालजी यहाँ हुनुहुन्छ र वरिष्ठ उपाध्यक्ष द्वय श्री राजन पुरीजी यहाँ हुनुहुन्छ, हाम्रो मीरा चन्दजी जो हाम्रो उपाध्यक्ष हुनुहुन्छ र अरू पनि हाम्रो सचिव मीराजी हुनुहुन्छ, सदस्यहरूमा शिशिरजी, सुमनजी, अरू अरू भक्तहरू पनि हुनुहुन्छ। र अब एउटा काम चाहिँ पक्कै गर्नुपर्छ, खालि कुरा मात्रै गरौँ, आज प्रवचनहरू नगरौँ। अब यो विद्यापीठको जुन दुईटा भान्साघर छ, हाम्रो माथि एउटा भान्साघर छ, तल एउटा भान्साघर छ। हामी एउटा ठुलो काम यहाँनिर मन्दिर बनाउने काम गर्दैछौँ, अरू थुप्रो काम बाँकी छ। तपाईँहरू सबैलाई थाहा छ, राधाकृष्ण सेवा संस्थाको आधार भनेको गुरुजी मङ्गलदासजी महाराजको आशीर्वाद हो। हामी बिहान जब एकपल्ट गुरुजीलाई श्री गुरुजी की मङ्गल आरती भनेर राधाकृष्ण सेवा संस्थाको सामाजिक जनजीवन सुरु हुन्छ र गुरुदेवको कृपाले संस्था कसरी चलेको छ तपाईँहरू सबै जान्नुहुन्छ। राधाकृष्ण सेवा संस्थाको कोही पनि आधिकारिक व्यक्तिहरू रसिद बुक लिएर कहीँ पनि जानुहुन्न, डाक्टर साहब कहीँ पनि जानुहुन्न, किनभने आफ्ना आफ्ना ठाउँका आफ्नै आफ्नै कामहरू छन् र एउटा गुरुदेवको परम आशीर्वादले यो सब कामहरू भइरहेको छ, अगाडि पनि हुनेवाला छ। तर यत्रो ठुलो समाजले हामीलाई जिम्मेवारी लगाएको हुनाले म अध्यक्ष महोदय, हाम्रो राधाकृष्ण सेवा संस्थाको अध्यक्ष महोदय र हाम्रो पदाधिकारीसँग म निवेदन गर्न चाहन्छु, विद्यापीठको एउटा सञ्चालक समिति छ, त्यसकारणले माथिको जुन चुला छ, जुन आधिकारिक एउटा चुलो छ, अब केही समयपछि विद्यापीठको विद्यार्थीहरू र राधाकृष्ण सेवा संस्थाका साना विद्यार्थीहरूको चुलो एउटै गर्नै पर्छ, गर्नुपर्छ एउटा चुलो। अब यत्रो समाजको बिचमा कुरो भएपछि पनि हामीले मान्यौँ भने फेरि यो अलिक खल्लो वातावरण हुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि सञ्चालक समितिमा पनि राधाकृष्ण सेवा संस्थाको पनि हुनुहुन्छ मङ्गल। हुन चाहिँ यो पहिले सुरुवातमा अब झापाली बहुत बुद्धिमान हुन्छन् भन्ने सुनेको थियो मैले, तर झापालीमा पनि हेमप्रसादजी यति बुद्धिमान हुनुहुन्छ भन्ने मैले चाल पाएको थिइनँ। कृष्ण कन्हैया लाल की। राधाकृष्ण सेवा संस्थासँग आउँदाखेरि उहाँले, अब हामी सिधा सादा मान्छे, उहाँले आएर भन्नुभयो, टिम आयो मङ्गल शैक्षिक विकास गुठी आएर के भन्यो भने हामीलाई बिल्डिङ मात्र दिनुहोस्, टोटल खर्च मङ्गल शैक्षिक विकास गुठीले गर्छ भनेर हामीलाई भन्नुभयो। हामी मक्ख पर्यौँ, हुन्छ भन्यौँ। 2 वर्ष नपुग्दै आएर अब भान्सा जिम्मा लगाए।
त्यो हामी स्वीकार गर्दछौँ। तर अब पछि के जिम्मा लगाउने हुन्? तर सबै कुरो जिम्मा लगायो भने त म फेरि के के गडबड हुन्छ। कृष्ण कन्हैया लाल के, कोही बात छैन। परम आदरणीय गुरुजी श्री मोहन प्रियाचार्यजी महाराजले एउटा जुन आशीर्वचन भन्नुभएको छ, वास्तवमा श्री गुरु महाराजको यो परम आशीर्वाद हो। अघि परम पूज्य परमहंस सदानन्दजी महाराजले जुन भन्नुभयो कि गुरुजीको आश्रमको एउटा प्रथम विद्यार्थी, प्रथम अरू पनि हुनुहुन्थ्यो, तर म त्यो विद्यालयको एउटा विचक्षण विद्यार्थी भएको हुनाले त्यो विद्यालयमा आज पनि विद्यापीठमा त्यहाँ विद्यालयमा जब सुरु हुन्छ त्यहाँ मेरो नाम कुरो हुन्छ। र
मान्छे हिँड्दाखेरि एक पाइलो हिँड्दाखेरि उसको पैतालाबाट निक्लेको धुलोबाटै यो मान्छे कस्तो छ भन्ने कुरो थाहा पाउँछ भने जस्तै तपाईँहरूको सुरुवात राम्रो छ। झुल्के घामबाट आजको दिन कस्तो हुन्छ भन्ने हामी अन्दाज गर्छौँ। मलाई लाग्छ यहाँहरू सफल हुनु समाजले रूपान्तरणको चरण प्राप्त गर्नु हो। समाज रूपान्तरण हुनु भनेको सिङ्गो मुलुक रूपान्तरण हुनु हो र त्यस सिङ्गो मुलुकभित्र हामी छौँ र हामीमा संस्कार, हामीमा संस्कृति, हामीमा शिक्षा।
देव महाराजजी, मुक्तिधाम इटहरीका श्री 108 कृष्णदास महाराजजी, प्राचार्य महेन्द्र महाराजजी, श्री नवतन धामका महन्त श्री 108 पुरुषोत्तम महाराजजी, श्री प्राणनाथ संस्कृत गुरुकुलम विद्यापीठका प्राचार्य विमल चन्द्र दाहाल र श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल युवा परिषद र बाइजुराजका पदाधिकारी समेतका उपस्थितिमा उक्त कार्यक्रमको विधिवत उद्घाटन भएको छ। कार्यक्रमको अध्यक्षता मङ्गल शैक्षिक गुठीका अध्यक्ष हेम घिमिरेले गर्नुभएको थियो।
आउनेवाला छ। ब्रह्मलीन गुरुजी श्री 108 श्री मंगलदास श्री महाराजजीका शिष्य ब्रह्मलीन गुरुजी श्री 108 श्री तारतम ज्योतिजी महाराजजीले भारतको एउटा सुरतमा गएर आरोग्य क्षेत्रमा श्री प्राणनाथ आरोग्य ट्रस्ट सञ्चालित श्री प्राणनाथ हस्पिटलको संरक्षणा गर्नुभयो। अहिले त्यो संस्थाबाट करिबन 200 भन्दा धेरै परिवारको जीवन निर्वाह भइरहेको छ।
कि कृष्णम वन्दे जगद्गुरु। मञ्चस्थ आचार्यगण, सभापति, मुख्य अतिथि र सबै संस्कृति प्रेमी भक्त समुदाय सुन्दर साथी, यो कार्यक्रम चाहिँ 50 वर्ष अगाडि हुनुपर्ने कार्यक्रम 50 वर्ष पछाडि पनि प्रारम्भ भयो। बहुत राम्रो कुरो हो र संस्कृतिलाई बचाउनका लागि र समग्र भाषाको जननी संस्कृति भाषालाई बचाउनका लागि जो पहल भइरहेको छ अत्यन्तै प्रशंसनीय छ। हामीहरूलाई अवश्य सफलता मिल्छ भन्दै मेरा दुई शब्दलाई विराम दिन्छु। अस्तु, प्रणाम।